डराउनु वाला छैन। पक्को कागज बोकी हिँडिरहेको छु। कहिले दिएको? कुन बार दिएको? अपराध बोल्छ? म पो धरानकै मान्छे, डराउनु वाला छैन।
20,000 भन्नु न, मिटर ब्याजी भन्नुभयो तपाईँले, बोलेर मात्रै त हुँदैन नि त।
त्यसको बाउले दियो होला नि,
ल 20,000 कसले दियो त्यो भन्नुहोस् न त।
त्यसको बाउले दियो होला। ए हो, तेरो घरको छिमेकी राख्ने मेरो पैसा खाएर? ए तिमीहरू डराउनु जस्तो लाग्यो? डराउँदैन। बिहा त तिम्रो भाउजू दुनियाँ खाएर पुरा भएछ। 13 वर्ष भयो।
एकछिन चुप लाग्नु न, तपाईँ चाहिँ यहाँ कुरा गर्न दिनु हो भन्नु त। तपाईँले दिएको मान्छेलाई त थाहा हुन्छ नि त कति पैसा तिर्नु भएको हो, त्यो भन्नु न कति पैसा तिर्नु भएको थियो उसलाई। 1 लाख रुपियाँ दिएको, अनि 1 लाखको कागज थियो र बोल्न दिनुहुन्न कुरो होइन।
ए एक लाख दिएको कागज हुन्छ।
ल 20,000 क्लियर गर्नुहोस्, कसले 1 लाख रुपियाँ दिएर 20,000 कसले दियो त उहाँलाई? ल भन्नुहोस्, 1 लाख रुपियाँ उहाँले दिएर 20,000 कसले दियो उहाँलाई, त्यो क्लियर गर्नुहोस् ल पहिला, अनि अरू बोल्नुहोस्।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। म आज केही दिन अगाडिको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। केही समय अगाडि हामीले यो श्यामकली गोपाली है उहाँ आउनुभएको थियो सुनसरीबाट, धरानबाट। उहाँलाई चाहिँ मन्जु गुरुङले चाहिँ पैसा लगेर होइन 3,50,000 दिएको तर हालसम्म नदिएको भनेर उहाँले भन्नुभएको थियो होइन। त्यो भिडियोको क्लिप थोरै तपाईँहरू माझमा राख्न चाहन्छु।
24,000, 2,24,000को रहेछ यो एउटा। भनेपछि यो तपाईँले ऊ विदेश जानको लागि दिनुभएको कि उसको श्रीमती श्रीमान श्रीमान विदेश जाँदाखेरि दिनुभएको?
श्रीमान विदेश जाँदा 15-16 वर्ष भइसक्यो यो व्यवहार गरेर, 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष। राम राम। अनि यत्रो कागज हुँदाखेरि तपाईँ कानुन रूपमा अगाडि बढ्नु भएन?
दिन्छु दिन्छु भने अब घर जग्गा भन्ने मान्छे ट्याङ्की ट्याङ्की किन गर्नु, दलाल गाह्रो हुन्छ। पैसा घर धरानमै रेलवेमा,
धरानमै उहाँको नि घर? कहाँनिर धरान? रेलवेमा? तपाईँको पनि त्यहीँ थियो नारायण चोकमा?
मेरो त्यहाँ नारायण चोकमा।
ए, अनि कसरी त्यो भेट चाहिँ कसरी भयो त उसँग?
अनि त्यो भेट अब त्यसै साथसाथले गरेर अब त्यहीँ व्यवहार गर्दा सबै साथी साथी भेट्छ, अनि त्यहीँ गरेर
त्यसरी भेटेर कारोबार गर्नुभयो होइन?
कारोबार गरेर
अनि त्यो कारोबार गरिसकेपछि ऊ कहिलेसम्म चाहिँ सम्पर्कमा थियो?
5-6 वर्षसम्म त सम्पर्क छ। दिन्छु दिन्छु पठाउँछु पठाउँछु भनेर पैसा पठाइदिए, पैसा पठाएन बुढोले। बुढो पनि त्यत्तिकै केही बहिनी बिहा गरेर यही काठमाडौँमा कहाँ बस्यो अरे, त्यसले घर किने, दुईजना घर किनेर पनि त्यसलाई पनि खेरायो अरे भन्छ।
अनि ऊ नेपाल फिर्केर आएको छैन त विदेश गएदेखि?
आएको छैन, आएको छैन।
12-15 वर्ष भइसक्यो,
12-15 वर्ष होइन, 13-14 वर्ष भयो त्यो
13-14 वर्ष आएको छैन फिर्केर।
आएको छैन।
ए।
ओके, यो भिडियो पछाडि उहाँको देवर भन्दै धरानबाट मलाई फोन गर्नुभयो र उहाँले चाहिँ तपाईँले यो हुन्छ नि एकलौटी न्युज किन सम्प्रेषण गर्नुभयो, यो चाहिँ पैसा तिरिसकिसक्या हो, पैसा तिरिसकेको कागज हामीसँग छ भनेर भन्नुभयो।
भाउजूको पैसा चाहिँ भाउजूले पैसा पठाएर त्यो आइमाईको पैसा मैले चाहिँ समाज राखेर उसले चाहिँ त्यो डनहरूमाथि एउटा चाहिँ आविष्कार लिम्बू भन्छ, उसको भाइ विवेक लिम्बू, उसले मेरो भाइ लिम्बू भनेर उसले यहाँ लिएर आएको उसलाई यहाँ कुण्डा लगेर लिएर आएर चाहिँ गरे पछाडि चाहिँ अनि त्यहाँदेखि भाउजू विदेश गयो मलाई यहाँ हैरान भयो होइन। अनि मैले चाहिँ अनि मान्छे राखेर उसलाई फोन गरेर बोलाएर अनि कागज के भन्छ उसले कागज हराएको छ। अनि उसले सबैले फोटोको पेपर दिँदो रहेछ क्या, त्यो पेपर राखेर मैले यहाँ चाहिँ तपाईँको अदालतको वकिलै हुनुहुन्छ, अनि उहाँले राखेर अनि यो ठिकै छ अनि कागज हराएको छ भनेर चाहिँ अब पैसा लिने उयो हो, उयो चाहिँ आइरहेको उसले जति लिएर आउँछ अहिले पनि उसलाई लिएर आउँथ्यो होइन। राखेर मैले मान्छे राखेर उसको सबै चुक्ता गराइदिएर मैले त्यहाँ आज उसले चाहिँ तपाईँको 65 साल पुस 13 गते त्यहाँ लिएको रहेछ पैसा 1 लाख रुपियाँ होइन।
हामीसँग त कागजै लिएर आएको थियो नि त उसले त।
आज तपाईँको यहाँ हामीसँग कागज छ नि त। 71 साल तपाईँको चाहिँ भदौ मैले 71 साल भदौ 29 गते मैले उसको चुक्ता गरेको छु मैले यहाँ मान्छे राखेर। गर्दाखेरि त हाम्रो त यो परिवारको हाम्रो पनि छोराछोरी छ, इज्जतमा दाग लाग्छ नि त होइन भन्नु।
त्यो प्रमाण के छ मलाई वाट्सएप गरिहाल्नु त तपाईँ बोल्दा बोल्दै।
तपाईँ पनि भोलि तपाईँ एक पछि समाचार दिएर हुन्छ त।
होइन, एक पक्षीय समाचारको कुरै छैन, मसँग त पक्कै त प्रमाण छ नि त, प्रमाणको आधारमा उहाँले आउनु भएको हो।
त्यो भनिसकेपछि हामीले ल ठिक छ कागज पठाउनुहोस् न त, कस्तो कागज रहेछ भनेर भन्दाखेरि चाहिँ उहाँले पठाउनु भएको कागज ल हेर्नुहोस्। यो कागज आइसकिसकेपछि हामीले उहाँलाई भन्यौँ कि यो त कुनै पनि आधिकारिक प्रमाणित हुने कुनै पनि कागज छैन होइन, तपाईँले कसरी दिनुभयो भन्दाखेरि चाहिँ यो ओरिजिनल कागज हरायो भनेर चाहिँ हामीले यसरी जस्ट एउटा फर्मालिटी पुरा गर्ने हिसाबले मात्रै गरेर चाहिँ हामीले यो पैसा दिएको हो, दिइसकिसकेको छ पैसा, उसले मान्छे लिएर आएको थियो त्यो भएको भएर पैसा दिइसकेको भनेर भन्नुभयो। त्यो पछाडि हामीले पक्कै पनि दुई पक्ष राखेर क्लियर गर्नुपर्छ, पैसा दिइसकेको हो या होइन हामीलाई त थाहा छैन होइन। त्यो हिसाबले गर्दाखेरि आज मैले श्यामकली गोपाली र लाई पनि बोलाएको छु र उहाँलाई पनि फोन गर्न लागिरहेको छु। सुनौ अब उहाँहरू दुईजना बीचको कन्भर्सेसन कस्तो हुन्छ अथवा उहाँको देवर जो मन्जु गुरुङको देवरले झुट बोल्नु भएको हो कि अथवा श्यामकली गोपाली जो पीडित भन्दै आउनु भएको थियो उहाँले झुट बोल्नु भएको यहीँबाट क्लियर भइहाल्छ। अब हामी मन्जु गुरुङको देवरलाई फोन गर्दैछौँ।
हेलो हजुर
हेलो नमस्कार हजुर,
नमस्कार।
तपाईँ त्यही के मन्जुजीको देवर होइन?
हजुर देवर। हजुर
हजुर हजुर, ओके। मैले अहिले तपाईँको रेकर्ड पनि गरिराखेको छु र सम्बन्धित मान्छेलाई पनि मैले यहाँ बोलाएको छु जसले क्लेम गर्नुभएको श्यामकली गोपालीले, उहाँलाई दुईजना सँगै राखेर
गोपाली
होइन, त्यो मान्छे लक्ष्मी श्रेष्ठ हो, त्यो मान्छेको नाम, त्यो आइमाईको नाम त
के भने
लक्ष्मी श्रेष्ठ हो त, त्यो मान्छेको नाम त।
लक्ष्मी श्रेष्ठ हो तपाईँको नाम?
होइन, श्यामकली गोपाली मेरो नागी त छ, फोटोकपी दिएको छैन यहाँ, फोटोकपी छैन। अनि त्यहाँ हेर्नु नि,
श्यामकली गोपाली भन्नुभएको छ। What ever, हामीसँग न्युजमा जो व्यक्ति आउनु भएको थियो जसको भिडियो हेरेर तपाईँले त्यो चाहिँ गलत हो, पैसा लिइसकेको छ उसले भनेर तपाईँले एउटा कागज पनि पठाउनु भयो नि होइन? त्यो मान्छे अहिले यहाँ सँगै हुनुहुन्छ, त्यही भएर
त्यो मान्छे चाहिँ हजुरको त्यो जुन त्यो भिडियोमा दिएको छ नि मान्छे, त्यो त लक्ष्मी श्रेष्ठ लिम्बू हो क्या त्यो मान्छे।
होइन होइन, ल श्यामकली गोपाली म,
हजुर
श्यामकली गोपाली म कसरी लक्ष्मी शिक्षेर त हुँदैन, नागरिकको फोटोकपी यहाँ छ, त्यो हेर्नुहोस् न त्यहाँ।
के भन्नुभयो?
श्यामकली गोपाली हो रे उहाँको, श्यामकली गोपाली।
त्यो फोटोमा युट्युबमा देखेको मान्छे होइन त? चिन्छु त मैले उहाँलाई देखिरहेको, मैले उहाँलाई उहाँ त मेरो घरमा आउनुभएको पहिला।
त्यही त भने श्यामकली गोपाली रे के उहाँ। अनि तपाईँले आफ्नो आफन्त भन्नुहुन्छ, कस्तो नचिनेको जस्तो तपाईँ अर्कै नाम भन्नुहुन्छ, उहाँले अर्कै नाम भन्नुहुन्छ।
मैले आफ्नो नाम पनि त होइन, उहाँको नाम पनि यहाँ उसले डन केटा लिएर आयो नि मेरो घरमा।
के गरेको छ
उसको नाम त्यो उसले डन केटा लिएर आएको थियो घरमा पहिला क्या, बुझ्नु भएन?
डन केटा?
केटाहरू त्यो डरहरू चाहिँ
ल्याउँछ त, लानु पर्यो नि, लानुपर्छ त।
ओके, अब होइन ठिक छ, अब पहिलाको कुरो भएन। अहिले तपाईँले जुन कागज गर्नु भएको छ नि उहाँको पैसा हामीले तिरिसक्यौँ, तपाईँले कसरी न्युज हाल्नुभयो भन्दा हिजो फोन गर्नुभएको होइन त तपाईँले?
त्यो मान्छे उही हो क्या, त्यो लक्ष्मी कागज छ नि, त्यो मान्छे त्यही हो क्या मान्छे, बुझ्नु भएन?
त्यही त, उहाँले श्यामकली गोपाली भनेर यहाँ हामीसँग नागरिकताको फोटोकपी लिएर आउनु भएको छ है। अब लक्ष्मी हो कि
लक्ष्मी नाम बोल्नु नाम
नागरिकमा त्यो नाम होला, मैले बुझेँ कि नागरिकमा त्यो नाम होला होइन, तर जुन फोटोमा देखिएको छ उसको फोटो, त्यो मान्छे त उही नै हो क्या, लक्ष्मी श्रेष्ठ लिम्बू नै हो क्या।
हो ठिक छ त, ल ठिक छ, तपाईँले लक्ष्मी भन्नुभयो, यहाँ श्यामकली गोपाली भनेर उहाँले नागरिकता लिएर आउनु भएको छ, त्यो डिफ्रेन्ट पार्ट भयो होइन। अब मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले भन्नुभएको अनुसार त्यो पैसा पाइसकेर पनि मिडियामा कसरी गयो, कसरी न्युज हाल्नुभयो, तपाईँले यही भन्नुभयो होइन हिजो?
हजुर हो सही।
हो। अनि उहाँले त पैसा पाएको छैन भनेर भनिराख्नु भएको छ त।
अनि उहाँले सोध्नु त्यो विवेक लिम्बू भन्ने मान्छे को सोध्नु उसलाई,
को अरे,
त्यो विवेक लिम्बू जुन उसको भाइले बुझेको छ नि पैसा जो मान्छेले लिएर आउँथे घरमा पटक पटक,
को मान्छेले लिएर जानुभयो?
कोही गएको छैन, कोही आएको छैन। त्यसो नभए कुरो नगर्नु।
होइन त्यो विवेक लिम्बू मान्छे तपाईँको धरान तेरेको मान्छे हो।
हामी पनि त्यहाँ आएर छलफल गर्छौँ। अब हामी त डराउनु वाला छैन, पक्का कागज बोकेर हिँडिरहेको छु।
हजुर
कहिले दिएको? कुन बार दिएको? अपराध बोल्छ? म पो धरानकै मान्छे, डराउनु वाला छैन।
तिमी त्यहाँ तपाईँ त्यहाँ कुरा नगर्नु कि यहाँ घरमा आएर कुरा गर्ने क्या, तपाईँ म चिन्ताउनु चाहन्छु क्या, बुझ्नु भएन?
ए त आएको अस्ति पत्रिका लिएर आउनु त ढोकामै बसेर उभिरहेको छु, बोलेन त। त्यो गेटमा बसेर पछाडि गेटमा हामी छिर्दा भोलि बसिरहेको छ त, पत्रिका बाहिर बसेर ल्याएर आएको म।
कसलाई?
के डराउँछु तिमीहरू खाएर?
त्यो डरमा कुण्डल केटाले लगाएको यहाँ मेरो भाउ मेरो घरमा सामान पटेको उठ्छ त उठाएर तपाईँको घरमा छ सामानहरू
आउँछु किन आउँदैन? तिम्रो भाउजू जहिले हात हात मैले यो पालिस यो लिपस्टिक लिएर के भयो? मेरो त्यत्रो पैसा खाएको छ यहाँ, नभए त तिमीलाई त्यसै गर्छु।
कुरा भयो। सामान यहाँ मेरो आफ्नो मान्छेहरूको पाहुनाहरूको सामान दिइहाल्छ, उठाइदिएको भाउ सामान उठाएर आएको तपाईँले।
उठाउँछु त, उठाउँछु, सबैले उठायो, तेरो भाउ सामान सबैले उठायो, मैले उठाएन। त्यो लिपस्टिक एउटा पाउडर त्यति हो, त्यो पाउडर एउटा लिपस्टिकमा हुन्छ?
मेरो घरको सामान, भाउजू मैले ल्याएको, तपाईँले गर्दाखेरि मेरो सानो
ए तँलाई डराउँछु, हामी डराउनु वाला छैन।
होइन, यता सुन्नु न, तपाईँहरूको सामान उठायो उठाएन भन्दाखेरि पनि तपाईँले भन्नु भएको छ, म चाहिँ मेन पोइन्टमा जान खोजिरहेको छु है। अब तपाईँहरूको यो बिचमा यत्रो लामो समयसम्म के के भयो, कसले तानो, के के गर्यो, त्यसमा मलाई सरकार कुरो भएन होइन।
मेन मेन
मैले भन्न खोजेको तपाईँले जुन कागज गर्नु भएको छ, एक कुनै पनि भेरिफाइड कागज पनि छैन एउटा कुरा, अर्को कुरो सिधै
त्यो भेरिफाई छैन कि मैले बुझेँ कि अब त्यो गर्दा उसले गराउन सकेको त त्यो भेरिफाई भएन। त्यो मान्छे विवेक लिम्बू मान्छे उसले जुन छ नि त्यो उसको आफन्त उसले लिएर आउनु, मैले पैसा पुगेको छैन, मलाई भरोसा त्यो मान्छे कति भन्छ
को विवेक भने, को विवेक भने,
कुन चाहिँ मान्छे लिएर आउनु? कुन चाहिँ कुनै मान्छे लिएर आएको छैन, कोही
उसले थाहा छ विवेक लिम्बू,
एकैछिन ल, विवेक के भन्नुभयो सर?
विवेक लिम्बू मलाई त्यो जुन पठाइको आएको पठाएको छ नि मान्छे
विवेक लिम्बूले पैसा बुझेको
विवेक लिम्बू उसले लिएर आएको घरमा त्यही मान्छे लिएर आएको, त्यही कागज लिएर आएको।
होइन? सुन्नु न, विवेक लिम्बूले चाहिँ पैसा बुझेको?
दिएको छैन।
पैसा पुग्यो त्यहाँ पठाए पढे मान्छे त्यहाँ पछि हेरेर हेर्छ त त्यही विवेक लिम्बू
अरे त्यो लेख्न त त्यहाँ त तिन चारवटा दुई तिनजनाको नाम लेख्नु भएको छ त साथीहरूमा पनि, त्यो साथीहरू चाहिँ कहाँ छन् त? त्यो पैसा लिँदाखेरि राखेको साथी
त्यो त यहाँ मेरो घर यहाँ छिमेकीहरू हो, यहाँको के अरे अदालत सामान मान्छेहरू हो।
ए छिमेकी, ए हो, तेरो घरको छिमेकी राख्ने मेरो पैसा खाएर?
त्यहाँ।
ए तिमीहरू डराउनु जस्तो लाग्यो? डराउँदैन। तिम्रो भाउजू दुनियाँ खाएर फ्रड भएको बेला दुनियाँ पत्रिकामा त्यहाँ आइरहेछ, के अब अपराध बोल्छ?
त्यो तिमी त्यो तपाईँ जस्तो
डराउँछ हामी?
हामी डराउनु वाला छैन, तिमीहरू त डराउँछौ।
अर्काको मान्छे हेर्ने होइन।
दुनियाँलाई हाल्छ तिम्रो भाउजू, दुनियाँलाई अब रात गरिरहेछ, यसलाई ठिकै पारियो, कहाँ छ यो के छ भने सबैले मलाई
तपाईँ मसँग फोनमा धेरै झगडा नगर्नु कि, मेरो फेसबुक मसँग ल्याएर कुरा गर्नु, बुझ्नुभयो?
एकैछिन एकैछिन, होइन
तैँले डराउनु छ
मसँग फेसमा
यता सुन्नु न, यता सुन्नु
छिटो
झगडा नगर्नु तपाईँ।
सर, एकैछिन ल, एकैछिन ल। तपाईँले यो कति 71 सालमा बनाएको कागज भन्नुभएको छ होइन?
हजुर हजुर।
हो, एउटा कुरा तपाईँले के भन्नुभयो भने कागज चाहिँ त्यो पहिलाको लाइक त्यो ओरिजिनल कागज हराएको भएर भनेर भन्नुभएको छ। अनि यसमा रकम कति लेखेको,
लेखिरहेको पछाडि हेर्नु, लेखिरहेको छ पछाडि।
त्यही त लेखेको छ भनेर त मैले त्यही त कुरा गरेँ, त्यही कागज हेरेरै कुरा गर्दैछु म तपाईँसँग, क्लियर मात्रै हुन खोज्दैछु है। मलाई कसैको पक्ष विपक्ष होइन।
हजुर।
यदि उहाँले पैसा लिएर पनि लिएको छैन भनेर भनेको छ भने ऊ कारबाहीको दायरामा आउनुपर्छ होइन।
लिएको छैन, लिएको छैन। यिनीहरू जान्छ, अब यिनीहरू जान्छ, म जान्न।
एकछिन पक्नु न तपाईँ, यहाँ मेरो कुरा सिधिन दिनु न। यदि यो दिदीले, जो दिदी यहाँ आउनु भएको छ श्यामकली होइन, उहाँले यदि तपाईँहरूको यो तपाईँले भने जस्तै पैसा लिएर लिएको छैन भनेर भने हो भने ऊ कारबाहीको दायरामा आउनुपर्छ।
जान्छ।
तर तपाईँहरूले चाहिँ यो फेक डकुमेन्ट बनाएर पैसा नदिएकोलाई पनि दिएको हो भनेको हो भनेदेखि तपाईँहरू कारबाहीको दायरामा जानुपर्छ।
भने तिमीहरू जान्छ,
म जस्ट क्लियर मात्रै हुन खोज्दैछु है।
अब जाने, अब यसलाई पढ्नु, यसलाई गर्छु म।
एकैछिन।
यता सुन्नुहोस् कि धरानको विवेक लिम्बू भनेको सबै चिन्छ, आविष्कार लिम्बूको भाइ हो ऊ, उसले त्यो मान्छे लिएर आएको त्यहाँ घरमा, बुझ्नु भएको भएन। अहिले पनि धरानतिर गएको त्यहाँ फोनहरू पनि तल तल मैले त्यहाँ पछाडि दुइटा फोनमा मैले उसको टिपेको थिएँ कि त्यो पछाडि तल उनीहरू नम्बर दुईवटा नम्बर छ, अहिले त्यो फोन लाग्दैन, एउटा त्यहाँ त्यसको स्विच अफ छ, एनजिओको फोन लाग्दैन। तपाईँले त्यो धरानको आविष्कार लिम्बू उसको भाइ विवेक लिम्बू भनेर हो कि होइन त्यो दिदीलाई सोध्नु, त्यो दिदीले यहाँ लिएर आएको यहाँ।
होइन, आविष्कार लिम्बू विवेक लिम्बूसँग सरकारै भएन नि, पैसा दिने मान्छे यहाँनिर छ, अनि त्यस पछाडि त्यो अर्को थर्ड पर्सन
म हो नि, म दिने हो,
होइन, उसले त त्यही मान्छे लिएर आएको, त्यहाँतिर लिएर आएको त्यहाँ।
तपाईँसँग मेरो कारोबार छ भने हो तपाईँले लिएर गएको हो त्यो मान्छेले पैसा लिएको छैन भनेर भनिराख्नु भएको छ त उहाँले।
लिएर गएको हो, पैसा लिएको छैन, दिएको छैन, पैसा लिएको छैन, लगेको हो मेरो भाइहरू लगेको हो, मैले पैसा लिएको छैन।
उसले मान्छे आउँछ, उसले त्यो फोटोकपी दिएर उसले कि मैले त फोन गरेको मैले उहाँलाई
उहाँलाई दियो।
उसलाई दिएँ, मेरो भाइलाई दिएर दिन्छ,
अहिले दिएको त साथी किन उहाँ चुप लागेर बस्नु यत्रो सालसम्म?
क्यामेरा जसलाई गरेको त्यसलाई पो हुनु पर्यो त।
होइन, सुन्नु न, तपाईँले पैसा दियो भन्नुभएको छ, उहाँले पैसा लिएकै छैन भनेर भन्नुभएको छ, एउटा कुरा।
लिएको छैन, लिएको छैन,
र
हो कि त्यो मान्छे लिएर आउँछ, उसले त्यो मान्छे मेरो घरमा लिएर आयो नि हामी कि त्यो विवेक लिम्बू भन्ने मान्छे
लिएर जाने, त्यसलाई पनि लिएर जाने,
होइन ठिक छ, उहाँहरूले लिएर आउनु होला के, सुन्नु
हो, त्यसलाई लिएर आउनु नि, मैले त्यसो कुरा गरिहाल्छु।
त्यो भाइ
न,
अनि मैले
लिएर जान्छु म,
ए सुन्नु न सर, यता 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 सुन्नु न, पक्कै पनि धरानकै हुनुहुँदो रहेछ तपाईँ पनि,
पैसा पुगेन भनेर त्यसरी कुरा हुन्छ।
धरानकै हो, मेरो भाइ हो।
उहाँ पनि भनेपछि उहाँ लिएर जानुहुन्छ, त्यो डिफ्रेन्ट कुरै भएन होइन?
यता सुन्नु, त्यो दिदी भनेको मैले अहिले पनि धरान दशा बस्छ त्यो दिदी, त्यो अहिले त्यो सानो तपाईँले गोपाली के भन्नुभयो नि होइन, उसको चाहिँ नछुइन अब उसको मेरो घर धरान 70 कि छिमेकी अब अहिले मैले चिन्दैछु त्यो मान्छेलाई मैले धरानतिरको त्यो आविष्कार लिम्बूको भाइ विवेक लिम्बू हो त्यो, हो त्यसलाई लिएर आएको। तिनीहरू अर्को धरानको तपाईँको त्यो खतरा मान्छेहरू, त्यो गुन्डा गर्ने मान्छेहरू, त्यो तपाईँको भनौँ न
हामीले
यसले मारे
मान्छेलाई कुटपिट गर्ने मान्छेहरू, त्यस्तो मान्छे मेरो घरमा लिएर आएको यहाँ। मेरो नानीहरूलाई मलाई यहाँ त्यो घरमा मलाई केही बाटो मिलेर नआएर मैले त्यो उसलाई ठिकै छ, मैले उसलाई त्यो अर्जेन्ट कागज लिएर भन्दाखेरि अनि त्यो कागज हराएको छ उसले मलाई भन्यो, मैले यहाँ वरिपरि छिमेकी घरमा सामान मान्छे आउनु भन्छ मेरो घर अगाडि, मलाई हिजो पनि त त्यहाँ उसलाई मैले अब के गरेको छ, उसले सब उसले पनि भन्यो कागज ल्याएर भन्दाखेरि उसले त्यो कागज हरायो होइन भन्यो।
ल्याउँछु
त्यो दिदी लिएर आउँदा दिदी अहिले छैन, मेरो दिदी के गर्यो त्यो लिम्बू छ मान्छे लिम्बू उक्री लिम्बू भने।
मिलाएको
ए यता सुन्नु न, भनेको मतलब तपाईँसँग यो पैसा लिन आउँदाखेरि चाहिँ यो दिदी आउनु भएको थिएन, त्यो दाइ मात्रै आउनु भएको थियो?
ए
को खड्का छेत्री भने? ए भनेपछि विवेक लिम्बू र अर्को समथिङ खड्काले चाहिँ पैसा लिएको, यो दिदी चाहिँ आउनु भएको थिएन त्यो बेलामा?
छैन छैन,
ए ए
मैले अब के गर्नु भन्दाखेरि मैले
अरूलाई दिन्छ त अरूले त
अरूलाई दिन्छ, त्यसले तिर्छ। अब यो बोलीले तिर्छ अब हामीलाई।
ओके, अनि तपाईँलाई त्यो विवेक लिम्बूले पैसा दियो?
कति दिनुभयो होला पैसा त?
दिएको छैन, दिएको छैन, मलाई दिएको छैन।
अनि उहाँले त विवेक लिम्बूलाई
लगेको हो, लगेर दिएको गयो, त्यहाँदेखि गएन, बोलेन पनि, हामी भेट्छु।
के भन्नुभयो? विवेक लिम्बूलाई चाहिँ तपाईँले पैसा दिनुभयो भनेर भन्नुभएको?
ए त्यस्तो दिनु है उसले
सुन्नु न, जस्तो तपाईँले विवेक लिम्बूलाई पैसा दिनु, म आउँदिनँ अब भन्नुभएको थियो।
भनेको छैन, लगेको पनि झर पऱ्यो, त्यतिकै आएको। यसको भाउजू सँगसँगै झर परेको, त्यसको भाउजू हुँदै उहिले 14 वर्ष त्यहाँदेखि
अब एउटा कुरा है, तपाईँले यदि विवेक लिम्बूलाई दिनुभयो भने विवेक लिम्बूसँग खोज्नु होला पैसा, होइन? पैसा दिने मान्छे यहाँनिर आइपुगेको छ, उसले प्रमाण जस्ताको तस्तै राखेको छ।
आएको छु।
तपाईँले पैसाको जस्तो कारोबार यो न यसमा पैसा यति लगेको भनेर खुलाएको छ, न यति।
खुलै चाहिँ होइन त।
हो, त्यो त अब छलफल गर्नु पर्यो।
ए त्यसरी हो, त्यसरी
हो, त्यस्तो हुन पनि सक्छ। जस्तो तपाईँले चाहिँ यता सुन्नु न, यता सर, यता सुन्नु न सर, त्यो विवेक भन्ने मान्छेले तपाईँले भनेको अनुसार हेर्ने हो भनेदेखि विवेक भन्ने मान्छेले पैसा लिएर उहाँलाई नदिएको पनि त हुनसक्छ, त्यो पनि हुन सक्छ होइन?
दिएन मलाई, दिएन, एक पैसा दिएन, कसम दिएन। ल
यदि त्यो हो भनेदेखि त्यो होइन, उसले लिएर आएको भए पनि पैसा दिने बेलामा त मान्छे अर्को सम्बन्धित मान्छे खोज्नु पर्दैन त तपाईँहरूले?
समितिको मान्छेहरू चाहिन्छ।
त्यसरी जो आयो त्यसैलाई पैसा दिएर पठाउने हो त भने
आलु प्याज दिएको
होइन। पैसा मेरो हो भनेर कसरी भन्छ? उसको नामको कागज छ र उसको नामको पैसा हुनलाई उसले त साथी लिएर गयो होला अथवा कोही दाजुभाइ लिएर गयो होला, त्यो डिफ्रेन्ट पार्ट भयो। होइन, म वकिल परेको होइन, म जस्ट क्लियर मात्रै गर्न खोजिराखेको छु। तपाईँले जुन खालको अस्ति भन्नुभएको थियो कि
विवेकलाई पक्रियो भन्ने के भन्नु
विवेकलाई
कति दिनुभयो तपाईँले पैसा, कति कति दियो तपाईँले पैसा?
100 ब्याज कति?
होइन, उल्लेख यहाँ केही पनि उल्लेख गरेको छैन, यहाँ रकमै उल्लेख गरेको छैन। कति पैसा दिनुभएको? होइन, सबै दिएको भनेर लेखेर हुँदैन नि त। तपाईँ पैसा दिने मान्छेलाई यति साउ यति ब्याज दिएको भन्ने हुँदैन,
दिएको छैन अनि झुट
यो झुटो।
थाहा हुँदैन।
हो, झुट हो, झुट। पढ्न आउँदैन, तँलाई चाहिँ पढ्न आउँछ।
कस्तो पढ्न आउँदैन भनेर भन्नुभएको? तपाईँले यहाँ खुलाउनु भएको छ साउ हो, कागजमा भएको भनेर भन्नुभएको छ। कागजमा कति थियो त? 2 करोड थियो कि 3 करोड थियो कि 5 करोड थियो कि 1 लाख रुपियाँ थियो कि 1 रुपियाँ थियो त? त्यो खुलाउनु पर्दैन?
कति यहाँ
त्यो झुट कुरो त्यस्तो हुन्छ क्या, झुट कुरा।
तिनवटा कागजमा कति कति छ?
होइन, मलाई भन्नु न, let me clear के, जस्ट म तपाईँसँग क्लियरिफिकेसन मात्रै मागिरहेको छु, किनभने तपाईँले त ए हामीले पैसा दिइसकेको न्युज तपाईँले निकाल्नुभयो भनेर भन्नुभयो, जस्ट म क्लियर मात्रै गर्न खोजिरहेको छु। तपाईँले पैसा यदि त्यो विवेक भन्ने मान्छेलाई दिएको हो भनेदेखि ल भन्नुहोस्, दिने मान्छेलाई त थाहा हुन्छ नि त, कति साउ कति ब्याज दिनुभयो त त्यो विवेक लिम्बूलाई?
दिएको छैन, कसो भन्छ?
विवेक लिम्बूलाई कति दिनुभयो त तपाईँले साउ ब्याज गरेर कति दिनुभयो पैसा? होइन, तपाईँले दिएको मान्छेलाई त थाहा हुन्छ नि त कति पैसा तिर्नु भएको हो, त्यो भन्नु न कति पैसा तिर्नु भएको थियो उसलाई? 1 लाख रुपियाँ दिएको, अनि 1 लाखको कागज थियो र, 1 लाखको कागज थियो र तपाईँले
ए 1 लाख ब्याजको कागज हुन्छ? ए फ्रड रहेछ मान्छे फ्रड छ।
थोडा हेर्नु कुरो गरेको
ए तिनवटा कागज
के भनेको अरे?
ए यतिमै सकिदिन्छु भनेको रहेछ नि।
के होइन, के भनेको अरे, के भनेको अरे भन्नु त? कस्तो पैसा लगेको छ कि छैन भने? अरे रि गरेर हेरिराख्नु पर्दैन, तपाईँले बोलेको कुरा चाहिँ क्लियर गर्नु न। तपाईँले पैसा दिएको मान्छेलाई कति पैसा दिए पनि थाहा छैन, साउ ब्याज गरेर दिए भनेर भनेको छ। त्यही त, कति लग्यो त पैसा चाहिँ, कति लग्यो भने कति के भन्नुभयो तपाईँले? अनि 1 लाख रुपियाँ कति साउ थियो र 1 लाख रुपियाँ ब्याज सहित गरेर कति साउ थियो र तपाईँले साउ ब्याज गरेर 1 लाख बनाएर दिनुभयो?
दिइहालेछ।
त्यो फ्रड गरेको र
सबै फ्रडले, सबै फ्रड।
होइन, साउ ब्याज हिसाब गरेर त दिने बेलामा त हिसाब गरेर दिन्छ नि त। तपाईँले कागज यहाँ बकाइदा खुलाउनु भएको छ, कागजमा भएको चाहिँ साउ ब्याज गरेर दिए भनेको छ, यसमा रकम चाहिँ खुलाएको छैन। अनि तपाईँ तिर्ने मान्छेलाई त थाहा हुन्छ नि त एक एक रुपियाँ कति साउको ब्याज सहित गरेर 1 लाख रुपियाँ बुझाउनु भयो त? होइन, के गर्नु पर्यो? होइन, कुरा मात्रै क्लियर गर्नु पर्यो कि तपाईँले पैसा, हामीले सुन्नु न त, हामीले पैसा दिइसकेको तपाईँले न्युज निकाल्नु भयो भनेर भन्नुभयो नि, त्यही भएर म क्लियर मात्रै हुन खोजेँ कि।
मान्छे।
त्यही त ठिक छ, मैले माने। ल 1 लाख रुपियाँ तपाईँले दिनुभयो अरे, तपाईँले भनेको अनुसार कागजमा त खुलाएको छैन होइन, 1 लाख रुपियाँ तपाईँले दिनुभयो अरे।
यहाँ दिन आँटेछ, दिन्छु तिमीहरूले ब्याज चाहिँ तिर्नु सक्दैन। 1,30,000
अब यो सुन्नु, तपाईँको कुरा टोटल्ली यहाँनिर बाजिरहेको छ होइन। यदि तपाईँले विवेक लिम्बूलाई पैसा दिएको भने विवेक लिम्बूसँगै खोज्नुहोस्, यो सम्बन्धित मान्छेले पैसा पाएको छैन होइन।
पाएको छैन, मैले लिएको छैन।
सम्बन्धित कस्तो त्यसलाई लिएर आयो? अब उसले 100जना मान्छे लिएर गएको थियो अरे, त्यो सबैलाई एक एक लाख रुपियाँ बाँड्दै हिँड्नुभयो त तपाईँ?
हावामा बोल्छ,
कस्तो के भन्नुभयो अरे? होइन, पैसा चलाएकोसँग कुरै भएन नि। तपाईँ यहाँ सम्बन्धित मान्छे आइसकिसकेपछि तपाईँ आएको हो नि त। सुन्नु, तपाईँले पैसा चलायो भने एक्सक्युज मी, सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, एक्सक्युज मी, तपाईँले पैसा चलायो भनेर मैले कुनै दिन तपाईँलाई फोन गरेको छु?
उसो बोल्यो भने तिमी
तपाईँ आफै हामीले पैसा तिरिसकेको तपाईँले चाहिँ न्युज निकाल्नुभयो भने तपाईँ आफै न्युज खोज्दै फोन गरेर होइन?
गटी खाएर यो गर्छ।
हो, तपाईँले पैसा तिरेको एउटा आधिकारिक प्रमाण ल्याउनुहोस्, त्यो श्यामकलीलाई तिरेको पैसा हुनु पर्यो। यो तपाईँले एबिसी कसैलाई तिर्नुहुन्छ भने त्यो तपाईँले उसँग खोज्ने हो, श्यामकलीसँग खोज्ने होइन।
उसो खोज्नु हामीलाई त थाहा छैन।
र अर्को कुरो, जुन कागजमा एउटा प्रमाणै छैन, जुन कागजमा एउटा लिखित प्रमाणै छैन, यहाँ न श्यामकलीले सिग्नेचर गरेको छ, न यो वडामा के भन्छ भेरिफाइड छ, न यो कुनै हुन्छ नि कानुनी रूपमा प्रमाणित हुने कागज छ। तपाईँले यतिकै जे पाए त्यो कागजमा लेखेर अनि त्यस पछाडि मैले पैसा तिरेर भने भनेर हुन्छ भने
पठाइदिने गटी खारा तँलाई गर्छ धराएर आएर म तिर्नेवाला छु तँ देखेर तैँले तिर्नुपर्छ मेरो पैसा। अब
विवेक लिम्बू उसले लिएर आउने होइन।
मैले तैँले खोज्नुपर्छ।
अब विवेक लिम्बू तपाईँले लिएर जाने हो, तपाईँले खोज्यो, किनभने पैसा तपाईँले दिनुभयो कि तपाईँले त्यति बेला सम्बन्धित मान्छे राखेर दिनु पर्थ्यो पैसा। तपाईँले पैसा चलाउनु भयो भने तपाईँलाई हामीले फोन गरेको छौँ कुनै दिन? कुनै दिन तपाईँलाई फोन गरेको छौँ भने?
हामीलाई उसले जोडेको
कुनै दिन फोन गरेको छौँ? तपाईँको नाम कुनै दिन ल्याएको छौँ? तर तपाईँ आफै न्यु खोज्दै आएको होइन, तपाईँ आफै हामीले चाहिँ पैसा तिरिसकेको भनेर यो कागज लिएर आएको होइन। अनि तपाईँलाई नसोधेर कसलाई सोध्ने त? ल तिरेको हो भनेदेखि त्यो तिरेको मान्छे, जो मान्छेलाई तिरेको हो त्यो मान्छेसँग पैसा लिनुहोस्, किनभने सम्बन्धित मान्छेलाई नतिरेको कारणले गर्दाखेरि तपाईँले यो मान्छेलाई अब तपाईँले पैसा दिनुपर्छ, किनभने तपाईँ आफै न्यु खोज्दै आउनुभयो होइन। अब हो ठिक छ, अब त्यो विवेक यसो गर्नुहोस् न त, ठिक छ त, मैले तपाईँलाई केही पनि भनेको छैन। अहिले पनि भन्दैछु कि तपाईँले यदि विवेकलाई पैसा दिएको हो भनेदेखि त्यो थर्ड पर्सनलाई पैसा दिनु गलत भयो। अब यदि दिएकै हो भने हो लिएर आयो भन्दैमा उनीहरू त दुईजना सँगै आएको थियो होला नि त, विवेकलाई मात्रै त पठाएको थिएन होला नि त।
सँगै आएको त
तपाईँले जो मान्छेसँग कारोबार गरेको थियो उही मान्छे राखेर दिनु पर्दैन पैसा।
अनि यत्रो पैसा
यता सुन्नुहोस्, यता सुन्नुहोस्, अब तपाईँ यो केसमा मुसिसक्नु भएको छ होइन।
तँलाई भनेको थिएन मैले आउँदैन भनेर। अब यसलाई लिने
अब तपाईँले यो विवेक लिम्बूलाई खोज्ने काम तपाईँको, किनभने तपाईँले सुटुक्क किन पैसा दिनुभयो, तपाईँको काम हो होइन भनेदेखि तपाईँले पैसा दिनुपर्छ।
तैँले दिनुपर्छ।
अब किनभनेदेखि सुन्नुहोस्, तपाईँ आफैले भन्नुभयो कि मैले विवेक लिम्बूलाई पैसा दिएँ भनेर, जो मान्छेसँग कारोबार छ उसलाई पैसा नदिएर
त्यसलाई कसले दियो भन?
त्यो पनि हो। अनि अब
तपाईँसँग धर्कनु खोज्दैन बहिनी, कतिको सम्मान चाहिँ यो त तपाईँसँग धर्कने हो त्यो कुरो, मसँग पो बोल्ने त्यस्तो कुरो त होइन।
कागज पनि फेरि सबै ऋण खाने मात्रै छ सही छ।
किन काट्नु भयो फोन? ए सुन्नु, अब तपाईँसँग धेरै डिस्कस गर्ने टाइम पनि छैन मसँग होइन। तपाईँ सुन्नु होइन, तपाईँले चला भन्दा तपाईँलाई हामी खोज्दै गएको पनि होइन, तपाईँ आफै खोज्दै आएको। Excuse me, let me clear, एकैछिन, तपाईँले पैसा चलाउनु भयो भने हामी तपाईँलाई खोज्दै गएको पनि होइन, तपाईँ आफै चाहिँ हामीलाई खोज्दै आउनु भएको। के रे? होइन, रेकर्ड गर्नुहोस् न भने, रेकर्ड गर्नुहोस्, प्रब्लमको कुरै भएन। तपाईँलाई हामी खोज्दै गएको होइन नि त, तपाईँ आफै खोज्दै आएको हो नि त हामीलाई। हो, त्यो भइसकिसकेपछि अब भन्दैछु त, अब तपाईँले जो मान्छेलाई पैसा दिनुभयो त्यो मान्छेलाई तपाईँले खोज्नुहोस्, खोजेर उसले पैसा दियो कि दिएन क्लियर गर्नुहोस्। होइन, आविष्कार लिम्बूको भाइ होस् कि प्रधानमन्त्रीको भाइ होस् कि त्योसँग सरकारै भएन नि, त्योसँगको सरकारै भएन। तपाईँले त पैसा दिँदा त सम्बन्धित मान्छेलाई राखेर दिनुपर्ने हो नि त। सम्बन्धित मान्छेलाई नराखेर दिइसकिसकेपछि अब उसलाई दिएको छ भने त त्यो तपाईँको प्रब्लम हो के? के अरे कस्तो?
गु खाने कति छाडे, के गु खाने कति छाडे? तपाईँसँग झगडा गर्नु आयो भन्दैमा तपाईँले लु 5 करोडले भन्ने बित्तिकै तपाईँले दिनुहुन्छ त अहिले?
त्यसलाई कारबाही गर्नुपर्छ।
यो त कारबार गर्नुपर्छ अब।
होइन, मैले सुनिराखेको छु त, तर तपाईँ आधिकारिक कुरा गर्नुहोस् न त, तपाईँ चित्त बुझ्ने खालको आधिकारिक कुरा गर्नुहोस् न, त्यो केटाकेटी जस्तो कुरा गर्दा त हुँदैन नि त। हो, मैले भनिरहेको छु त, तपाईँले जो मान्छेलाई पैसा दिनुभयो त्यो बेलामा सम्बन्धित मान्छे भएपछि दिनु पर्थ्यो एउटा कुरा। र अब तपाईँले ठिक छ, तपाईँले त्यो मान्छे नहुँदाखेरि, सम्बन्धित मान्छे नहुँदा नि अर्कोलाई पैसा दिनुभयो भने अब त्यो मान्छेलाई खोजेर तँलाई मैले पैसा दिइसकिसके हो, त्यो पैसा सम्बन्धित मान्छेलाई किन दिनस् भनेर खोज्ने काम तपाईँको हो, बुझ्नु भएन? होइन भनेदेखि तपाईँ यो न्युजमा आएको कुरा चाहिँ तपाईँले ए हामीले पैसा तिरिसकेको चाहिँ तपाईँले निकाल्नु भयो भनेर बोल्ने कुनै पनि ठाउँ छैन, एउटा कुरा क्लियर हुनुहोस् है।
त्यो पनि 1 लाखले सकिँदैन ब्याज।
र अर्को कुरो भनेको चाहिँ तपाईँले के आधारमा चाहिँ यस्तो अनाधिकृत हुन्छ नि, यो निर प्रमाणितै नहुने कागज बनाएर चाहिँ हामीले पैसा दिइसकेको छौँ भनेर भन्नुभयो? ल भन्नु त। सक्यो भन्नु, ल ल भन्नु ल।
तैँले तिरेछ होला 20 लाख
कसले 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 दिएको छ 20 लाख रुपियाँ चाहिँ उसलाई?
ब्याज दिएको छैन।
20,000, 1 लाखको 20 लाख, 20,000 चाहिँ कसले दिएछ?
कसले दिएको? तेरो भाउ तैँले दिएको? के तैँले दिएको? तैँले दिएको हो?
होइन, सोध्नु क्रसको क्वेसन त गर्नु पर्यो नि त मैले।
पाउँछ नि कि तँलाई मात्र मन्त्री हो, तँलाई मात्रै बोल्नु पाउँछ? तँलाई दिने अब पैसा
एकैछिन। ल ल भन्नु भन्नु ल भन्नु।
20 रुपियाँ ब्याज त के पनि भाउ दुनियाँ खाएर फुलत भएछ 13 वर्ष भयो।
ए चुप लाग्नु न तपाईँ चाहिँ यहाँ कुरा गर्दा दिनु।
उसलाई पनि दिएन हामीले।
भन्नु त। होइन होइन, बोल्नु न बोल्नु, तपाईँ कुरा बोल्नु भनेर मैले भनिरहेको छु त। होइन, क्रस क्वेसन त गर्नु पर्यो नि त। 20,000 लिएको भनेर भन्नुभएको छ, कसले चाहिँ लिएको त 20,000? कसले दिएको त?
दिन्छ त्यसले दिएको होला नि।
कसले दिएको त पैसा 20,000 कसले दिएको त? त्यो कुरा क्लियर गर्दै जानु न, किन तपाईँ डराउनुहुन्छ? के भएको कुरा बोल्नलाई किन डराउनुहुन्छ?
अन्त
हो, डराएको छैन भनेदेखि भन्नु न त, कसले 20,000 दिएको फ्याट त भनिदिनु सकिहाल्यो त, किन डिबेट गरिराख्नुहुन्छ त्यो कुरामा? होइन होइन, सुन्नेको कुरै होइन, सुन्ने मात्रैको कुरै होइन, तपाईँले भनेको कुरा तपाईँलाई चित्त नबुझेपछि त तपाईँले त क्लियर गर्नु पर्यो नि त। बोल्न दिनुहुन्नको कुरो होइन। ल 20,000 क्लियर गर्नुहोस्, कसले 1 लाख रुपियाँ दिएर 20,000 कसले दियो त उहाँलाई? ल भन्नुहोस्, एक लाख रुपियाँ उहाँले दिएर 20,000 कसले दियो उहाँलाई? त्यो क्लियर गर्नुहोस् ल पहिला, अनि अरू बोल्नुहोस्। ल भन्नुहोस्, 20,000 कसले दियो?
ब्याज त तिर्न सक्छ 20,000।
कसले दियो 20,000 भन्नु न।
दियो भाइ
मिटर ब्याजी भन्नुभयो तपाईँले, बोलेर मात्रै त हुँदैन नि त।
त्यसको बाउले दियो होला नि,
ल 20,000 कसले दियो त्यो भन्नुहोस् न त।
त्यसको बाउले दियो होला।
त्यस्तो नबोल्न दिदी,
किन नबोल्नु भनेको त कति
है
बाउआमा बोल्दैन, बाउआमाले
मिटर ब्याज गरेको मैले
के रे के रे,
भन्छु त,
तेरो बाउ भन्छ उसले के भन्छ त्यो संसारकार भन्दा मैले बोलेको कुरालाई फोकस गर्नु न।
भन्छु त।
अरे सुन्नु न भने मलाई त क्लियर गर्नु न, तपाईँ दायाँ बायाँ कुरै नगर्नुहोस्। तपाईँ 20,000 कसले दियो ल भन्नुहोस् न त, उहाँलाई 20,000 कसले बुझाएको थियो? बुझाउने मान्छे को? 20,000 बुझाउने मान्छे चाहिँ 1 लाख रुपियाँ दिएर
बेसी भन्नु त्यसै हुन्छ त।
को छ त? ल भन्नु न त, कसले? अरे यो दिदीले लियो रे, मैले माने, तपाईँको भनाइलाई मैले माने। यो दिदीले 1 लाख रुपियाँ दिएर 20,000 रुपियाँ लिन्थ्यो रे, त्यो 20,000 बुझाउने मान्छे चाहिँ को हो त? यो चाहिँ भन्नु न भने। ए भगवान, 80,000। अन्त त्यो पैसा लिने मान्छे चाहिँ को हो त? त्यसरी 80,000 लिने मान्छे चाहिँ त्यो भाउजूलाई यहाँ कन्ट्याक्टमा ल्याउनु त। लु लु तपाईँको भाउजूलाई यहाँ लिएर आउनुहोस्।
झिका तेरो भाउजू झिका, झिका तेरो भाउजू झिका
भाउजूले 20,000 तिरेको भने के रहेछ प्रमाण? त्यो भाउजूलाई यहाँ लिएर आउनुहोस् अगाडि।
झिका दुनियाँ खा तेरो भाउजू फ्ल्याट भएछ, दुनियाँ कमेन्ट गरिरहेको छ मलाई राम्रो गर्यो भनेर। के ठुलो कुरो गर्छस्?
अरू नि त अरू निस्किन्छ अब अरू।
फोन काट्यो। अब यो मान्छेसँग कुरा गरेर साध्य छैन, ऊ सम्बन्धित मान्छे पनि होइन, दर्शक पनि हामीले उसलाई खोज्दै गएको मान्छे पनि होइन।
साध्य हुँदैन।
ऊ आफैले चाहिँ हिजो हामीलाई फोन गरेर यो पैसा दिइसकेको होइन, न्युज कसरी निकाल्नु भयो भनेर भन्यो। बकाइदा उहाँले यसरी प्रमाण, यो कागज प्रमाण तपाईँले देख्न सक्नुहुन्छ, काँचो कागजमा ल्याप्चे लगाएको यो प्रमाणहरू लिएर आउनु भएको छ। र यो कागज लिएर आउँदाखेरि हामीले न्युज सम्प्रेषण गर्दाखेरि चाहिँ तपाईँले एकलौटी रूपमा सोध्दै नसोधिकन त्यो पैसा दिइसकेको न्युज कसरी निकाल्नु भयो भन्दै उहाँले फोन गरिसकेपछि आज मैले उहाँलाई बोलाएर म दुवैजना सँगै राखेर प्रत्यक्ष कुराकानी गर्छु भनेर भनेको थिएँ र त्यही अनुसार कुरा गर्दाखेरि उहाँको कुरा काहीँ कतै पनि अलिकति पनि मेल खाएको छैन। उहाँले पठाउनु भएको कागज पनि मैले हेरेँ, तपाईँले त्यो दिएको पैसाको कागज छ भनेपछि मलाई पठाउनु न त भनेर भन्दाखेरि यो कागज पठाउनु भएको छ, यो तपाईँले साइटमा देखिराख्नु भएको छ है। यो कागज कतिको प्रमाणित हुन्छ? यसमा न पैसा खुलाएको छ होइन, न यति पैसा लिएर अनि यसको चाहिँ साउ ब्याज गरेर दिएको भनेर भनेको छ, न सम्बन्धित मान्छेलाई राखेर नै दिएको छ कि। अब थर्ड पर्सन उहाँले कोही मान्छे एबिसी लगेको थियो भनेर पैसा दिने बेलामा उहाँ मान्छे नभइकन चाहिँ अर्को मान्छेलाई दिन्छ त? यदि दिएको हो भने पनि जो मान्छेलाई दिएको हो उसलाई खोज्नु पर्यो, दिने मान्छेले, उहाँलाई खोज्ने होइन के, होइन?
दिएको होइन, दिएको
अनि उहाँको कुरा नै केही कुरा पनि म्याचिङै छैन होइन। उहाँले एकछिन एकछिनमा चेन्ज गरिराख्नु, मिटर ब्याजी भनेर भन्नुभएको छ, ल ठिक छ, उहाँले मिटर ब्याज गरेको भने उहाँले कारवाहीको भागीदार हुनुपर्छ। म उहाँको सपोर्ट लिएको होइन, तर उहाँले खुलाउनु पर्यो नि त। कसले चाहिँ लिँदाखेरि चाहिँ उहाँले 1 लाख रुपियाँ दिँदाखेरि 20,000 दिएको त, त्यो त प्रमाणित हुनु पर्यो नि त, होइन?
ब्याज त दिएको 20 वर्ष भइसक्यो, 15 पैसा दिएको, 15-16 वर्ष 17 वर्ष भइसक्यो।
प्रमाणित हुनु पर्यो नि त। अनि जे पनि बोलिदिने, जे पनि भनिदिने, के लाग्छ तपाईँहरूलाई मिडिया?
दिएको के लाग्छ?
अनि म अझ मैले रेकर्ड गरेको छु अरे, रेकर्ड गर्नुहोस् न, तपाईँले रेकर्ड गरेर के हुन्छ र?
पैसा डुबेर म दबाई खाइरहेको छु।
तपाईँको कुरा त हिजोदेखिको हामीसँग रेकर्ड छ होइन? हामीले कुनै एङ्गलमा कसैलाई तल कसैलाई माथि यो पाखा ऊ पाखा गर्ने होइन। मैले अहिले पनि भनिरहेको छु, यदि उहाँले गलत गरेको हो, लिइसकेको पैसा उहाँले लिएको होइन भनेर भनेको कुनै कागज आउँछ भनेदेखि उहाँ कारबाहीको भागीदार हुनुपर्छ। तर यसरी चाहिँ मान्छेलाई झुलाउने हिसाबले अथवा थर्काउँछु अथवा धम्क्याउँछु भन्ने हिसाबले यस्तो एउटा जे पाए त्यही सादा सादा कागजमा चाहिँ कागज लेखेर अनि त्यस पछाडि मैले पैसा दिइसकेँ भनेर भन्ने हो भनेदेखि त यहाँ त करोडौँ ऋण खाने मान्छेहरूले त यस्तै सादा कागजमा लेख्दै मैले पैसा दिइसकेँ भन्दा भइहाल्यो नि। किन चाहियो त आधिकारिक प्रमाण? अनि यस्तो यस्तो कुराको आधारमा चाहिँ अनि किन न्युज निकालेको भन्दै उल्टै ठुलो कुरा गर्ने, अनि बोल्न नसकेर फोन काट्ने पटक पटक तरिका हुन्छ?
हावा हावामा
दम छ भने अगाडि आएर फेस गर्नुहोस्। अनि गुन्डा अरे धरानको गुन्डाको भाइलाई मैले पैसा दिएको अरे, गुन्डाको भाइलाई दिनुहोस् कि प्रधानमन्त्रीको भाइलाई दिनुहोस् कि वरिष्ठ मान्छेको भाइलाई दिनुहोस् कि, त्यो सरकारी भएन नि।
दिएको छैन त्यसले।
पैसा दिने बेलामा सम्बन्धित मान्छे त राख्नुपर्छ नि त, र दिएको प्रमाणित हुने एउटा राम्रो खालको कागज, प्रमाणित हुने कागज पनि चाहिन्छ के। यतिकै दिए भनेर हुन्छ? हावा कुरा। उहाँलाई हामीले कुनै एङ्गलबाट नछोएको थियौँ, न बोलाएको थियौँ, न के थियौँ। उहाँ आफै यसरी फोन गर्दै आएर अहिले यस्तो खालको कुरा गर्नुभएको छ। अब उहाँको कुरा कतिको तथ्यपरक लाग्यो अथवा उहाँको कुरा कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। यो जज गर्ने काम पब्लिकको हो। अब तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब यसलाई नि पक्रिने, यसले दिएको दिएको भन्छ, यसले नै दिने, यसले हामीलाई त्यस्तो झिकायो, अब यसलाई दिने, त्यसको भाउ चाहिँ दिएको भन्छ, हामीले दिनु पऱ्यो यसले। अब मान्छे भेल पारेर त्यो भाइहरू लगेर म त्यसलाई चाहिँ गर्नुपर्छ, त्यो भाइले झिकाउनु पऱ्यो, त्यसले हामीले त्यसले पैसा तिर्नु पऱ्यो। म बिमारी भइरहेको छु यहाँ पैसा त्यत्रो डुबेर, म के बुढी भएको मान्छे त्यस्तो काम गरेर हिँड्छु?
त्यो विवेक भन्नेलाई चाहिँ तपाईँले लिएर जानु भएको हो?
लिएर गएको हो, तर पैसा दिएको होइन, दिएको भए दिएको भन्छ। मेरो दिदीले माइतीले मानेको
फोन गर्नु त उसलाई, फोन नल्याउनु त होइन।
मसँग छैन नम्बर।
छैन नम्बर। मलाई बोलाएर दिनुपर्छ नि, त्यो मान्छेले दिने हो त त्यसरी? मैले चलाएको मेरो पैसा, म कागज कहाँ च्यात्छु र नि? हरायो भने यत्रो कागज कसो च्यात्छ? मै हराउनु पर्छ नि। अब
तपाईँले हरायो भनेर चाहिँ भनेको होइन, होइन?
भनेको छैन, भनेको छैन, भनेको होइन, भनेको छैन।
तपाईँ लिएर जाँदाखेरि यो देवरलाई भेट्नु भएको थियो?
लिएर यसलाई भेटेको भेटेको, यिनीहरू भागे हिँड्यो, बाटै मारेन,
भेट्नु भएको थियो? कुरा गरेन?
नबोल्ने उनीहरू पर पर हुन्छ।
गरेन गरेन, बोलेन, पर पर भाग्ने। अस्ति पनि मैले त्यो किशोर भाइलाई लिएर जाँदा गेट बसेर हेरिरहेको छ हामीलाई, किन आएको भन्नु परेन, पैसा दिएको भए।
71 सालमै पैसा दिएको कागज बनाएको छ।
यो दसैँ पैसा दिएको त अस्ति भर्खर लिएर गयो, दसैँ पछाडि लिएर गयो तिहारको बेलामा।
यो फेरि सिग्नेचरमा सबै ऋणी हो, उनीहरूले पैसा खाएर बाहिर बाहिर उनीहरू कति वर्ष
सबै ऋणीहरू हेर्नु,
ए यो जतिजनाको यहाँ सिग्नेचर छ त्यो सबै ऋणी हो।
जस्तै ऋणी मिलेको क्या
सबै पैसा खाएर, मेरै पैसा खाएर भागेको,
तपाईँको पैसा खाएको छ?
हो हो ऋणी हो यो
मेरै पैसा खाएर भागिरहेछ।
कसले कति कति खाएको छ भन्नु त?
सबै। त्यही छ कागज छ अहिले, कागज छ।
कागज छ, कागज घरमा छ।
होइन भन्नु न, कति कति पैसा खाएको?
कोहीले कोहीसँग 1 लाख छ, कोहीसँग 40,000 छ, कोहीसँग 50,000 छ, कोहीसँग 60,000 छ।
ए ओके, उनीहरूकै नाम उल्लेख गरेको छ यहाँ।
उनीहरूले गरेछ मलाई।
ए ओके, ल हुन्छ। अब के भन्न चाहनुहुन्छ त तपाईँ?
कस्तो मिलेको नि त, अब ऋणी ऋणी मिल्यो कागजमा।
अब त्यो हामीलाई त्यसले बोलाइ बोलाइ दुःख दियो, हामीले गऱ्यो भने अपराध बोल्यो, त्यसलाई अब हामी गर्ने।
ओके। दर्शकबिन, यो कन्भर्सेसन सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो, कसको गल्ती जस्तो लाग्यो, तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। एउटा कुरा याद रहोस् कि कसैको धम्कीले, कसैको डरले, कसैको त्रासले हामी ब्याक हट्ने मान्छे होइनौँ। र हिजो पनि मैले भनेको थिएँ, हिजै मैले यो क्लियर गराउन खोजेको थिएँ, श्यामकली गोपालीको फोन नलागेको भएर चाहिँ म आजसम्म होल्ड गर्नु परेको, न त हिजो उहाँले त्यो भन्ने बित्तिकै नै मैले तत्कालै श्यामकलीलाई त्यति नै बेला मैले फोन गरेको थिएँ, तर उहाँ आउट अफ कन्ट्याक्ट हुनुभयो, उहाँको सम्पर्कविहीन भइरहेको थियो, त्यो कारणले गर्दाखेरि मैले सम्पर्कमा ल्याउन सकिनँ। यति हो, कसैले झुट बोलेर आँखामा छारो हालेर चाहिँ म यो न्युजलाई चाहिँ मतलब डाउन गराउन सक्छु अथवा चाहिँ यसको बोली बन्द गर्न सक्छु भनेर सपना नदेखे हुन्छ। यदि तपाईँसँग अझै पनि म भन्दैछु, कानुनी रूपमा प्रमाणित हुने कुनै कागज छ जुन कागजमा चाहिँ श्यामकली गोपालीले गलत गरेको अथवा श्यामकली गोपालीले पैसा लिइसकिसके पनि लिएको छैन भनेको कुनै कागज त्यस्तो छ भनेदेखि लिएर आउनुहोस्, म नै उहाँलाई कारबाहीको दायरामा लग्नलाई अगाडि बढ्नेछु। तर यसरी एउटा हुन्छ नि सादा कागजमा लेखेर चाहिँ अनि मैले हामीले पैसा दिइसकिसकेको भनेर यस्तो आँखामा छारो हाल्ने काम चाहिँ कम्तीमा पनि मलाई चाहिँ नगर्नु होला। म यही भन्न चाहन्छु, तपाईँको यस्तो आँखामा छारो हलाइले हाम्रो आँखा बन्द हुँदैन। हामी तपाईँ जतिको हुन्छ नि, तपाईँले हामीलाई मूर्ख सोच्नु भयो कि के सोच्नु भयो I don't know है, तर तपाईँ जतिको मात्रै सोच्न सक्ने क्षमता भएको पनि मान्छे होइन। हामी कसैलाई तल कसैलाई माथि बनाउनलाई बसेको होइनौँ। अहिले पनि भन्दैछु, श्यामकलीले यदि गलत गरेको हो भनेदेखि ऊ कारबाहीको भागीदार हुनुपर्छ। तर उसँग बकाइदा काँचो कागजमा लेखेको ल्याप्चे लगाएको बकाइदा प्रमाणित हुने कागज हुँदा हुँदै तपाईँले पैसा तिरिसकेको भनेर एउटा फुलस्केपमा सादा पेपरमा चाहिँ लेखेर, त्यो पनि न साउ खुलाएको छ न ब्याज खुलाएको छ, त्यो पनि नदिने बेलामा त्यो श्यामकली स्वयं आफू उपस्थित छ, अर्कालाई पैसा दिएर चाहिँ मैले दिइसकेँ भन्ने खालको यस्तो केटाकेटी खालको कुरा चाहिँ हामीसँग नगर्नु होला। हामी यही भन्न चाहन्छौँ। यसको फलोअप रिपोर्ट हामी राख्दै जानेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। Thank you so much.